हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईहरुलाई मेरो स्कुल प्लेटफर्ममा स्वागत छ। हामी बेसिक इलेक्ट्रोनिक्सको च्याप्टर 6 पढ्दै थियौँ र त्यसै अन्तर्गत आज हामी पढ्न जाँदैछौँ min terms and max terms। Min टर्म्सलाई हेर्नुहोस् त, सम अफ the product यानि कि एसओपी पनि भनिन्छ है। They are the product of input variable such that the value of the product is 1। हामीले प्रोडक्टको भ्यालु चाहिँ जहिले पनि के हुन्छ त्यसमा 1 हुन्छ है। जस्तै कि हाम्रो इनपुट भेरिएबलहरू ए, बी र सी छ भने हेर्नुहोस् त, ए को डाटा 0, बी को डाटा 1, सी को डाटा 0 छ भने हामीले यसलाई कसरी रिप्रेजेन्टेसन गर्न सक्छौँ त एसओपीमा? ए को 0 छ भनेपछि हामीले 1मा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ, त्यही भएर ए कम्प्लिमेन्ट हुने भयो है। 0 छ नि त ए को, त्यही भएर ए कम्प्लिमेन्ट डट बी को के छ 1 छ भनेपछि बी को बी नै लेखिदिनुहोस्। सी को हेर्नुहोस् त के हुन्छ त 0 छ भनेपछि सी कम्प्लिमेन्ट हुने भयो है। यही रिप्रेजेन्टेसनलाई नै हामी के भन्छौँ त सम अफ प्रडक्ट है त। अब हेर्नुहोस् त यस्तो डाटाहरू धेरै हुनसक्छ, जस्तै कि 1 1 0 आयो भने ए को 1, बी को 1 र सी को 0 आएको छ भने हामीले के लेख्न सक्यौँ त ए बी सी कम्प्लिमेन्ट लेख्न सक्यौँ, किनभने हेर्नुहोस् त ए को नि 1 छ त्यही भएर ए, बी को 1 छ त्यही भएर बी, सी को 0 छ त्यही भएर सी कम्प्लिमेन्ट हो। यस्तै यस्तैको समहरूलाई नै हामी के भन्छौँ त सम अफ प्रडक्ट। जस्तै कि A complement dot B C complement है, यसमा पनि डटै रहेको छ, plus A B C complement plus A complement B complement C complement हो। यस्तै यस्तै टर्महरूको समलाई नै हामी के भन्छौँ त सम अफ प्रडक्ट यानि कि मिन टर्म्स भनेर भन्छौँ है त। ओके, अब म्याक्स टर्मलाई हामी प्रोडक्ट अफ सम यानि कि पिओएस पनि भनेर भनिन्छ है। They are the sum of input variable such that the value of sum equals to 0। जस्तै अहिलेकै केसमा ए बी सी तिनवटा भेरिएबल थियो र ए को भ्यालु 0, बी को भ्यालु 1 र सी को भ्यालु 0 छ भने हामीले पिओएसमा चाहिँ कसरी रिप्रेजेन्टेसन गर्छौँ त हेर्नुहोस् त, ए को भ्यालु 0 छ त्यही भएर हामी ए नै लेख्छौँ है, किनभने यसमा हामीले जेरोलाई फोकस गर्नुपर्ने हुन्छ। बीमा 1 छ भनेपछि हेर्नुहोस् त यसमा चाहिँ हामी प्लस लेख्छौँ र बी कम्प्लिमेन्ट लेख्छौँ, किनभने बीमा 1 छ र हामीले जेरोलाई चाहिँ फोकस गरेको छौँ यसमा है, त्यही भएर बी कम्प्लिमेन्ट प्लस हेर्नुहोस् त यसमा सी को भ्यालु 0 छ भनेपछि सी लेख्न पाइयो है। त्यस्तै गरी हेर्नुहोस् त 1 1 0 छ भने हामीले के लेख्न पाइयो त A complement plus B complement plus C लेख्न पाइयो है। हो, यस्तै यस्तै टर्महरूको प्रोडक्टलाई नै हामी के भन्छौँ त म्याक्स टर्म अथवा प्रोडक्ट अफ सम भनेर भन्छौँ है। अब एउटा इक्जाम्पलबाट हेरौँ है त। अब हेर्नुहोस् त 0 0 0 छ भने मिन टर्म्समा रिप्रेजेन्टेसन गर्नु छ भने हेर्नुहोस् त हामीले के लेख्न सकिन्छ त एमा 0 छ है। मिन टर्म्समा हामीले 1लाई फोकस गर्छौँ, त्यही भएर हेर्नुहोस् त एमा 0 छ भनेपछि A complement dot B complement dot C complement लेख्न सकिन्छ। त्यस्तै गरी यसलाई नै हामीले म्याक्स टर्ममा रिप्रेजेन्टेसन गर्नु पऱ्यो भने के लेख्न सकिन्छ त हेर्नुहोस् त एमा 0 छ भनेपछि हेर्नुहोस् त ए प्लस बीमा 0 छ भनेपछि बी प्लस यो सी है, सीमा 0 छ त्यही भएर सी। अब यो टर्म भनेको के हो त हेर्नुहोस् त हाम्रो एम 0 टर्म रहेको छ है। यो पनि के रहेको छ त एम 0 टर्म रहेको छ है। यसलाई चाहिँ हामी क्यापिटलमा रिप्रेजेन्टेसन गर्छौँ, यसलाई चाहिँ स्मलमा रिप्रेजेन्टेसन गर्छौँ। त्यस्तै गरी हेर्नुहोस् त 0 0 1 छ भने मिन टर्ममा A complement dot B complement dot C हुन्छ भने म्याक्स टर्ममा A plus B plus C complement हुने भयो है, किनभने यसमा 0 फोकस छ। त्यस्तै गरी हेर्नुहोस् त 0 1 0 छ भने A complement dot B dot C complement हुन्छ, किनभने यसमा 1 फोकस छ र 1 बीमा मात्रै छ, त्यही भएर बीमा चाहिँ बी नै आउने भयो र ए र सीमा चाहिँ कम्प्लिमेन्टको फर्ममा आउने भयो। म्याक्स टर्ममा हेर्नुहोस् त A plus B complement plus C, किनभने हेर्नुहोस् त म्याक्स टर्ममा 0 फोकस हुन्छ है। अब यो टर्मलाई हामी एम 1 भन्छौँ, यो टर्मलाई एम 2 भन्छौँ है। त्यस्तै गरी यसलाई हेर्नुहोस् त हामी सानो एम 1 भन्छौँ भने यसलाई हामी सानो एम 2ले रिप्रेजेन्ट गर्छौँ है। त्यस्तै गरी हेर्नुहोस् मैले 0 देखि 7 सम्मकोलाई यसरी रिप्रेजेन्टेसन गरेको छु है, हजुरहरूले पनि गर्न सक्नुहुन्छ। ओके, अब एउटा इक्जाम्पल हेरौँ है त। तिनवटा इनपुट भेरिएबल छ एबिसी है, जसको इनपुट कम्बिनेसन क्वेसनमा यो दिएको छ र आउटपुट कम्बिनेसन हाम्रो यो दिएको छ है। अब मिन टर्म्समा हेरौँ है त। मिन टर्म्समा कसरी लेख्न सकिन्छ त हेर्नुहोस् त हाम्रो आउटपुट कुन कुन बेला हाई आएको छ त हेर्नुहोस् त यो केसमा हाई आएको छ है, यो केसमा, यो केसमा र यो केसमा भनेपछि आउटपुट हेर्नुहोस् त एफ 1 भनेको हाम्रो मिन टर्म्सको लागि हामी फोकस 1 गर्छौँ है, त्यो चाहिँ हजुरहरूले याद गर्नु होला। भनेपछि हेर्नुहोस् त एमा 0 छ, बीमा 0 छ, सीमा पनि 0 छ भनेपछि A complement dot B complement dot C complement है, प्लस हेर्नुहोस् त अर्को यहाँनिर हाई छ भनेपछि हेर्नुहोस् त एमा 0, बीमा 1, सीमा 1 भनेपछि A complement dot B dot C plus अब यसमा हाई छ है भनेपछि एमा 1 छ, बीमा 1 छ र सीमा 0 छ भनेपछि हेर्नुहोस् त ए बी सी कम्प्लिमेन्ट हुने भयो है। यही नै हाम्रो के रहेको छ त मिन टर्म्सको रिप्रेजेन्टेसन रहेको छ है त। अब यसलाई हामी कसरी पनि लेख्न सक्छौँ हेर्नुहोस् त समेसन स्मल एम अनि हेर्नुहोस् त यो 0मा 1 छ है, 0 1 2 3 4 5 6 7 रहेको छ भनेपछि 0, अब हेर्नुहोस् त 1 2 3मा 1 छ है भनेपछि 3 4 5 6मा 1 छ भनेपछि 6, यसरी पनि रिप्रेजेन्टेसन गर्न सकिन्छ है। हजुरहरूले योबाट यो लेख्न सक्नु पर्यो, यो दिएको छ भने यो लेख्न सक्नु पर्यो है त। अब त्यस्तै गरी हेर्नुहोस् त यही क्वेसनलाई म्याक्स टर्म्समा रिप्रेजेन्टेसन गर्ने हो भने कसरी गर्न सकिन्छ त हेर्नुहोस् त म्याक्स टर्ममा हामीले जेरोलाई फोकस गर्छौँ भनेपछि 0 कहाँ कहाँनिर छ हेर्नुहोस् त यसमा, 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 यसमा र यसमा है। भनेपछि एफ 1 भनेको हेर्नुहोस् त A plus B plus C complement है, A plus B plus C complement, यसको एक्सप्रेसन सकियो। अब यसको हेर्नुहोस् त A plus B complement plus C, A plus B complement plus C है। त्यस्तै गरी अब हेर्नुहोस् त यसमा A complement plus B plus C, A complement plus B plus C, त्यस्तै गरी यसमा हेर्नुहोस् त A complement plus B plus C complement है त, A complement plus B plus C complement। यसमा चाहिँ हामीले जेरोलाई फोकस गर्छौँ है। यो टर्मको लागि सबै 1 छ भनेपछि हेर्नुहोस् त A complement plus B complement plus C complement है। यसरी चाहिँ हजुरहरूले रिप्रेजेन्टेसन गर्न सक्नुहुन्छ। अथवा हेर्नुहोस् त इक्वल्स टु लेखेर समेसन पाई लेख्नु भएर कुन कुनमा 0 छ हेर्नुहोस् त 0 1मा 0 छ है, अर्को 2मा पनि 0 छ, हेर्नुहोस् त 3मा 1 छ भनेपछि 4मा 0 छ, 5मा नि 0 छ, 6मा 1 छ र 7मा 0 छ भनेपछि यसरी पनि रिप्रेजेन्टेसन गर्न सकिन्छ है। हजुरहरूले यो क्वेसनमा यो दिएको छ भने यो लेख्न सक्नु पर्यो, यो दिएको छ भने यो लेख्न सक्नु पर्यो है। Okay, that's all for today। अबको हामी नेक्स्ट भिडियोमा केम्यापको बारेमा पढ्न जाँदैछौँ।